विराटनगरको अरनिको सेकेन्डरी स्कुलले कक्षा 12 को परीक्षामा सहभागी हुन लागेका विद्यार्थीहरूलाई एक भव्य समारोहका बीच बिदाई गरिएको छ। आगामी वैशाख 14 गतेदेखि सुरु हुने बोर्ड परीक्षामा सम्मिलित हुन लागेका विद्यालयको 32औं ब्याचका 1200 जना विद्यार्थीलाई शुभकामना सहित बिदाई गरिएको हो। स्कुलमा कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूले आफ्नो अग्रजहरूको सम्मान स्वरूप सांस्कृतिक बिदाई कार्यक्रमको आयोजना गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि एवं स्कुलका प्रिन्सिपल राजेश कार्कीले विद्यार्थीहरूलाई उज्जवल भविष्यको शुभकामना दिँदै अरनिकोले केवल किताबको ज्ञान मात्र सीमित नरही समय सापेक्ष व्यावहारिक शिक्षामा जोड दिएको बताए। यहाँबाट दीक्षित भएका विद्यार्थीहरूले स्वदेश तथा विदेशको प्रतिष्ठित विश्वविद्यालयमा पूर्ण छात्रवृत्ति प्राप्त गरी मेडिकल र इन्जिनियरिङ जस्ता विषयहरूमा सफलता पाइरहेको कार्कीले प्रस्ट्याए।
फर्स्ट गरेका छन्। त्यस्तै गरी पूर्वाञ्चल युनिभर्सिटीमा पनि हाम्रा भाइले इन्ट्रान्समा फर्स्ट गरेका छन्। अब इन्ट्रान्समा फर्स्ट मात्रै नभइकन हाम्रा विद्यार्थी भाइ बहिनीहरूले नेपालमा मात्र नभइकन विदेशका विभिन्न युनिभर्सिटीहरूमा यिनीहरूले गोल्ड मेडल हासिल गरेका छन्। अब विद्यार्थी भाइ बहिनीहरूले इन्जिनियरिङमा गोल्ड मेडल हासिल गरेका छन्, मेडिकलमा गोल्ड मेडल हासिल गरेका छन्। त्यस्तै गरी पारामेडिकल फिल्डमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले।
सो अवसरमा नेपाल पत्रकार महासंघकी अध्यक्ष सुशीला पाठकले पनि विद्यार्थीहरूलाई सफलताको शुभकामना दिँदै विद्यालयको गरिमालाई उच्च राख्दै निर्धक्क भएर परीक्षामा सहभागी हुन हौसला प्रदान गरे। बिदाई कार्यक्रमको अवसरमा कक्षा 12 को त्रैमासिक परीक्षामा प्रथम हुने मन्जिला ओझा, द्वितीय हुने प्रतिमा रौनियार र तृतीय हुने प्राञ्जल नेपाललाई नगद पुरस्कार सहित सम्मान गरियो। बिदाई भई जान लागेका विद्यार्थीहरू अनिक मण्डल, अप्रीति राजवंशी र मुस्कान गुप्ताले विद्यालयमा बिदाईका 2 वर्ष अनुभव सुनाएका थिए। त्यस्तै कक्षा 11 की विद्यार्थी सुर्णिमा नेउपानेले अग्रजहरूलाई सफलताको शुभकामना दिँदै बिदाई मन्तव्य राखेकी थिइन्। बिदाई कार्यक्रमलाई थप स्मरणीय बनाउन विद्यार्थीहरूले विभिन्न आकर्षक नृत्य, गीत र मनोरञ्जनात्मक प्रस्तुतिहरू प्रदर्शन गरेका थिए। लामो समयदेखि गुणस्तरीय शिक्षामा आफ्नो छुट्टै पहिचान बनाएको अरनिको स्कुलले हरेक वर्ष विद्यार्थीहरूलाई यसरी नै प्रोत्साहन र मार्गदर्शनसहित बिदाई गर्ने परम्परालाई निरन्तरता दिँदै आएको छ।